नमस्कार दर्शकहरू, म आरजे। दर्शकहरू, जुन नेपालका चर्चित भलगरहरु हेटौडाको बुद्ध चोक स्थित जम्मा हुनुभएको छ र हेर्नुहोस्, नेपाली भलगरहरु हेटौडामा आइरहनु भएको छ। सर हेर्नुहोला, भलगरहरु ट्याक्क हेटौडा बजारमा सबै यहाँनिर उपस्थित हुनुभएको छ। नेपाली भलगर।
तारा छन्
पानी आइरहेको
पर्यटन बाढ छन् नि, तार छन् नि, अझ
ठाडो गर्नुपर्छ,
बाढ छन् नि।
पानी आइरहेछ होइन,
यस्तै भइले हुन्छ नि। थोरै त भइदिन्छु। यस्तो किन टाँसा भन्थ्यो, दसैँ आइसक्यो।
ठाडो बनाउनु पर्छ के, बाटो ठाडो बना न, त्यो मोबाइल त्यो ठाडोसम्म आएको। Like, subscribe and press bell icon. Please like, subscribe, press. र दसैँ पनि लागेको छ हेटौडामा, हेर्नुहोस् त दर्शकहरू, सर्व यसरी यहाँ बजार मार्केटहरू टक्कै लागिरहेको छ। यसरी नेपाली भलगरहरु सबै आइरहनु भएको छ। र यो हेटौडाको बुद्ध चोकमा विशेष जाम हुने ठाउँ नै यही हो। र हेर्नुहोस्, सुन्दर नगरी हेटौडा, बागमती प्रदेशको राजधानी। हेटौडा जाम छ पुरै, पूर्व पश्चिमको गाडी सबै यहाँ आउँछ। दर्शकहरू हेर्नुहोस् त, सबै यो बुद्ध चोक जाम छ पुरा जाम। पहिलो पहिरो गएर पूर्वको गाडी पनि यहीँबाट आइरहेको छ। पृथ्वीनारायणको यो बुद्ध चोक।
त्यो धड काठमाडौँ जाने, यो पश्चिम नेपालतिर इन्डिया मधेसतिर जाने बाटो।
बढ्नु।
पछि पानी आउँछ 10 बजे बजारतिर।
तार छन्
पानी आइरहेको छ अझै,
बाढ छन् नि, आज तार छन् नि, आज एउटै बाढ छन् नि।
ठाडो गर्नुपर्छ अझै। पानी आइरहेको छैन।
बजारतिर जा AU ATUL AUT यो बाटो ल चार पाङ्दे पाला नि,
पानी आइगयो,
माछा बजारतिर भागौँ नि,
ठाडो गर ठाडो।
माछा बजारतिर भाग्नु पर्छ नि।
अझै बाहिर निस्क्यौँ, पानी आयो, कहाँ राख्ने अब मोबाइल?
त्यहाँभित्र छिराइदिनु न, त्यो टेलिकमभित्र छिराइदिनु। मम्मी त घर गइसक्नु भयो रहेछ बुवा।
ठाडो बना।
चिसो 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 फेरि फेरि चिसो।
पानी आयो, अब के गर्ने हो?
यस्तै भइले हुन्छ नि नि,
हो,
थोरै त भिजिन्छु। टेलिकम बुवा यस्तो किन टाँसा भन्थ्यो, दसैँ आइसक्यो।
ठाडो बनाउनु पर्छ के, बाटो ठाडो बना न, त्यो मोबाइल किन ठाडो बनाउनु पर्छ? आउँछ पुरै पश्चिमको गाडी सबै यहीँ आउँछ, पश्चिमतिर हेर्नुहोस् त। यो पूर्व छ पुरा जाम छ पुरा। पहिलो पहिरो गएर पूर्वको गाडी पनि यहीँबाट आइरहेको छ। पृथ्वीनाथ मार्गको पूर्व चोक दसैँ पनि लागिरहेको छ, हेर्नुहोला। त्यो धड काठमाडौँ जाने, यो पश्चिम नेपालतिर इन्डिया मधेसतिर जाने बाटो। त्यो ठाडोसम्म आफू।
सकेको छ पानी।
माछा बजारतिर ठुलो आइसक्यो नि।
पानी आए बेला यस्तै जस्ता गरी अब राख्न पाएपछि
उभेली हुन्छ नि। हुँदैन यसमा पनि नि जस्तो छ त अलिअलि त्यसमा त्यस्तो
दर्शकवृन्दहरू ऊ यहाँ छ जस्ता गरेको यता तल्लो साइड केही हो।
पारी।
यस्तो ठाउँ भएपछि बडा मजा आउँछ।
बडा मजा आउँछ नि।
दर्शकहरू, जुन नेपाली भलगरहरु हेटौडामा आइरहनु भएको छ, सर हेर्नुहोला। भलगरहरू ट्याक्क हेटौडा बजारमा सबै यहाँनिर उपस्थित हुनुभएको छ। नेपाली भलगर र दसैँ पनि लागेको छ हेटौडामा। हेर्नुहोस् त दर्शकहरू, सर यसरी यहाँ बजार मार्केटहरू टक्कै लागिरहेको छ। यसरी नेपाली भलगरहरु सबै आइरहनु भएको छ। र यो हेटौडाको बुद्ध चोकमा विशेष जामुने ठाउँ नै यही हो। ल हेर्नुहोस्, सुन्दर नगरी हेटौडा, बागमती प्रदेशको राजधानी।
यो पारी त्यस्तो ठाउँ छ नि। छोटो छोटो ठाउँ आउँछ। पानी गर्ने ठाउँ, पानी अर्को बस, अर्कोबाट जाउँ है बुवा, त्यहाँबाट छिटो हुन्छ। त्यहाँबाट सट्टै चाइना गेट पुग्छ। अर्को बस,
ऊ पानी कसरी आयो पानी
अर्को बस, अर्को बस। ल पानी रोक्यो बुवा नि।
यहाँ त रोक्यो, उता आउला जस्तो लाग्छ। यहाँ इलेक्ट्रिक बाइक यति ऊ यति
यो इलेक्ट्रिक अस्ति देखेँ नि, त्यो अर्को इलेक्ट्रिक बाइक पनि थियो। अनि
तल माथि बिस्तारै घुमाउँदै बिस्तारै काममै आउँछ इलेक्ट्रिक बाइक।
सिमेन्ट
काममै आएछ के बजार साइड।
यहाँ किन
अब बल्ल बल्ल घाम लाग्यो। दसैँको चहलपहल यसो घुमा न तल माथि क्यामेरा, ऊ मातारी देखा, मातारी यता माथि देखा के, यहाँ भिड छ, जहाँ भिड छ बिस्तारै घुमा, बिस्तारै तल माथि घुमाएपछि भिड देखाउने हो मातारी। टाढो बना दर्शकहरू भिड हेर्नुहोस्। ए बुद्ध ल मातारी देखा भिड हो, त्यस्तोमा देखाउने हो।
यता
यहाँ भिडहरू पहिला माथि हो, त्यहाँ
बल्ल रोक्यो नि त्यता पनि
तल पनि गाडी जाम। आज शनिबारको दिन पनि दर्शकहरू यस्तो जाम छ,
यो देखो
सबै गाडीहरू यहीँ आउँछन्, अनि जाम नहुने कुरै छैन होइन।
बाइक स्कुटी जाम नभयो भने त बस जाम भइदिन्छ। बस त घुमेको घुमे नि।
ऊ गाडी यहाँ कसले राखेछ,
देखाउँछु।
न्यानो एरिया।
गाडी भेट्नु भयो। उहाँको कार रहेछ नि।
ठाडो बना ठाडो। दर्शकहरू हेर्नुहोस् जाम, यो जाम, वा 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 कस्तो जाम हो।
गाडी राख्यो।
शनिबार पनि यति जाम छ आज।
उहाँको कार अटो साइड लग्ने तु अटो अटो बाइक स्कुटी सबै अटो बाइक। ल ल ल ल यस्तो ल्याए नि, यस्तो फाल्टुमा गएपछि त हल्लिने भयो त नि। यति बग्र जान्छ कि यता जान्छ कता बुद्ध चोक धरान।
ठाडो
म धरान जान खोज्छु, कति रहेछ अन्ज्यू, कति किलोमिटर अन्ज्यू? 376। पतलैया 2000।
28 किलोमिटर।
पतलैयामा नजिकै छ नि। 10 किलोमिटरमा चुरे पुग्छ, 10 किलोमिटरमा पतलैया पुग्छ नि। कहाँ जाने र पतलैया जाने र? यतातिर पनि थोरै थोरै आउने। कहाँको झार ल्याछन् भनमा कसम रे।
अब हामी जाने हो माथितिर। स्टप गर,
गर्यो एउटा
फरेस्टी देखाऊ यता। दर्शकहरू हामी यो फरेस्टबाट जाँदैछौँ माथितिर।
पुग्दैन, पथलैया पुग्दैन, यतिको हेटौडा 1 किलोमिटर गरे बुवा। फोन आयो बुवा, फोन। रोक्नु, मम्मीले गरे होला नि। नि बुवा, नि दुवै चाबी।